जुन देशले भिक्षा मागेर खान्छ त्यो देशका नेताहरू करोडका गाडी चढेर हिँड्ने। म किसानको छोरो बाबु, पर्सि रोपाइँ आइसक्यो, 10 किलो मोल लिनलाई कुन चाहिँ पार्टीको नेतालाई मैले ढोक्नुपर्छ, नत्र पाउँदै पाउन्न। के हो भने एउटा सहकारीको सदस्य बन्नुपर्छ अरे। सहकारीको सदस्य म बनिसकेपछि मेरो घरका पैसा लिएर पोको पारेर खाइदिएर त्यही सहकारीले हिँड्यो, 10 किलो मोल माग्ने त्यही सहकारी जा कहाँ जा भन्छ सरकार। यो देशमा सरकार छ र?
आज हेर्नुहोस् बाटो उठाउने।
खालि मेरो पार्टी जिन्दाबाद भनेर तिक्र मात्रै समातेर हिँडे। यिनीहरूको नेताले ढुक्क पादे भने यी कार्यकर्ता के भन्छन्? उहाँले ढ्याउ गरे हजुर पादे होइन भन्ने त कार्यकर्ता छन्। यो देशमा मुक्ति पाइन्छ? हामी त अर्काको देश बनाएर आएको मान्छे।
आज किन?
राजा हाम्रो बाउपट्टिका हुन् र आमापट्टिका हुन् र हुन् होइनन् नि, अभिभावक त पक्का हुन्। देश निकाला गरी चोर देश छोड भन्छन्, हुँदैन, देश छोड्नु हुन्न, यिनको खल्तीको केलाउनु नि त पर्यो नि, त्यसै देश छोड्न लाएर हुन्छ। 47 सालदेखिको केलाइन्छ भाइ, अहिले त्यसै छोडिन्छ। जुन देशले भिक्षा मागेर खान्छ त्यो देशका नेताहरू करोडका गाडी चढेर हिँड्ने। म किसानको छोरो बाबु, पर्सि रोपाइँ आइसक्यो, 10 किलो मोल लिनलाई कुन चाहिँ पार्टीको नेतालाई मैले ढोक्नुपर्छ, नत्र पाउँदै पाउन्न। के हो भने एउटा सहकारीको सदस्य बन्नुपर्छ अरे। सहकारीको सदस्य म बनिसकेपछि मेरो घरका पैसा लिएर पोको पारेर खाइदिएर त्यही सहकारीले हिँड्यो, 10 किलो मोल माग्ने त्यही सहकारी जा कहाँ जा भन्छ सरकार। यो देशमा सरकार छ र?
आज हेर्नुहोस् बाटो उठाउने।
खालि मेरो पार्टी जिन्दाबाद भनेर तिक्र मात्रै समातेर हिँडे। यिनीहरूको नेताले ढुक्क पादे भने यी कार्यकर्ता के भन्छन्? उहाँले ढ्याउ गरे हजुर पादे होइन भन्ने त कार्यकर्ता छन्। यो देशमा मुक्ति पाइन्छ? हामी त अर्काको देश बनाएर आएको मान्छे।
आज किन?
राजा हाम्रो बाउपट्टिका हुन् र आमापट्टिका हुन् र हुन् होइनन् नि, अभिभावक त पक्का हुन्। देश निकाला गरी चोर देश छोड भन्छन्, हुँदैन, देश छोड्नु हुन्न, यिनको खल्तीको केलाउनु नि त पर्यो नि, त्यसै देश छोड्न लाएर हुन्छ। 47 सालदेखिको केलाइन्छ भाइ, अहिले त्यसै छोडिन्छ।